त्यस कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूसँग जतिखेरै उहाँहरूलाई परेको आवश्यकता र हामीलाई परेको आवश्यकतामा हामी दोहोरो साझेदारी छौँ। म यो कुरो पनि उहाँहरूलाई अवगत गराउन चाहँदछु है। हामीलाई चाहिने कतिपय कुराहरूको आर्थिकको कुराहरू हुनसक्छ। कुनै व्यक्तिलाई होइन एक्सिडेन्ट भएको बेलामा उहाँहरूलाई हामीले गुहार्नु पर्ने हुन्छ। कसैलाई व्यक्तिगत प्रब्लम भएको समस्या परेको बेलामा हामीले उहाँहरूलाई गुहार्नु पर्ने हुन्छ। त्यस कारणले उहाँहरू हामीहरूसँग उहाँहरू पनि हुनुहुन्छ र हामी पनि उहाँहरूसँग छौँ। हामीलाई उहाँहरूलाई परेको कुरा पनि हामी उपस्थितिबाट अथवा कुनै सरसल्लाह सुझाव के गर्नुपर्छ हामीले पूर्ण रूपमा गर्नेछौँ है। र म अरू कुराहरू चाहिँ अब म धेरै नबोलिकन कार्यक्रमको सायद हामी अन्त्य अन्त्यतिर छौँ होइन, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कतिवटा कुराहरू भाइ बहिनीले छुटाउनु पनि भयो होला र म नामसहित तपाईँहरूलाई केहीलाई धन्यवाद दिन्छु। यदि कसैको नाम छुट्यो भने पनि म क्षमा माग्न चाहन्छु है। हाम्रो यहाँ धन्यवादको पात्रहरू चाहिँ म विशेष गरी तिन चारजना भाइहरूलाई र दुई तिनजना बहिनीहरूलाई म तपाईँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। यस सङ्गतिलाई आजको यो बडा दिनलाई यहाँसम्म अत्यन्तै बढी सहयोग गर्नुभएको होइन, हाम्रो एकजना भाइहरू हुनुहुन्छ, मेरो भाइहरू हुनुहुन्छ उहाँहरू है। अनि यो क्वायरलाई हामीलाई गाएर नाचेर अनि उहाँले असाध्यै बढी आनन्द दिनुभयो। जहाँ गाइँदैन नाच्दैन त्यहाँ शोभा हुँदैन होइन। जहाँ उपस्थित भइसकेपछि कुनै पनि एउटा होइन रचनात्मक कार्यक्रम हुँदैन त्यहाँ चाहिँ शोभा नै हुँदैन। त्यस कारणले यो समयलाई यो अवस्थालाई यहाँसम्म ल्याउनको निमित्त उहाँहरूले अत्यन्तै बढी भूमिका खेल्नु भएको छ। हाम्रो जोन भाइ र जेम्स भाइलाई म विशेष गरी धन्यवाद भन्छु। उहाँहरूले तपाईँले ताली बजाइदिनु होला है। अनि यो हल मिलाउनको निम्ति जहाँ जहाँ हामी छौँ यो हल मिलाउनको निमित्त जेम्स भाइ लगायत उहाँको टिमहरूले एकदमै दुःख गर्नुभएको छ। किनकि यो हलमा उहाँहरूले यो समय दिएर उहाँहरूसँग कुराकानी नगर्नु भएको भए हामीले यो हल पाउने थिएनौँ होइन। दोस्रो पटक हामीले प्रयास गर्दाखेरि यो हल पाएका छौँ। हामी उतापट्टि सङ्गति निरन्तर हाम्रो भइरहेकै छ। अनि त्यस पछाडि के अरे हाम्रो मनोज भाइ है, मनोज भाइ अनि विशेष एकचोटि भाइ अल्को हुनुहुन्छ उठिदिनु होला। अनि भाइ अल्को हुनुहुन्छ उठिदिनु होला, सबैले देख्नुहुन्छ। उहाँले चाहिँ तपाईँहरू हिजो बेलुका जहाँ बस्नुभयो अनि उहाँले चाहिँ तपाईँहरूलाई होस्टेल मिलाउनदेखि लिएर सम्पूर्ण हिजो बेलुकाको खाना समेत उहाँले धेरै व्यवस्था गराउनु भयो। किनमेलदेखि लिएर दौडधुप बिहानको हिजोको कामै छोडेर ड्युटीलाई नै छोडेर साइकललाई अनि त्यो आफ्नै बन्द गरेर उहाँले चाहिँ हाम्रो निमित्त हिजो दिनभरिको समय दिनुभएको छ है। त्यस कारणले उहाँलाई पनि धन्यवाद छ। अनि पिउने पानी हामीलाई ल्याएर हामीले पिइरहेको छौँ, शुद्ध एकदमै छानिएको पानी हामीले पिइरहेको छौँ। तपाईँले कतिजनाले पिउनुभयो? मैले त एक बोतल पिइसकेँ है। अनि शारदा बहिनी प्लिज तपाईँ उठिदिनु होला, शारदा साई ठकुरी बहिनी। तपाईँहरू दुईजना, मैले एकजनाको मात्रै नाम टिपेको छु, तपाईँहरू दुईजनै उठिदिनु होला र तपाईँले ताली बजाइदिनु होला है। अनि त्यस पछाडि हाम्रो विशेष एउटा होइन मानिसलाई के अरे हामी वचन पनि खान्छौँ परमेश्वरको। अर्को कुरा मान्छे बाँचेर होइन बाँच्नलाई खान्छ। कतिजनाले खान्छ बाँच्नको लागि? सबैले खान्छ होइन। हामी बाँचेर खाएका होइनौँ, बाँच्नलाई खाएका हौँ। त्यस कारणले यो खानेकुरामा अत्यन्तै बढी ध्यान दिनुहुने हाम्रो किचन डिपार्ट प्रेम भाइ, प्रकाश भाइ, सोम दाई अनि खिल राणा अनि समिता बहिनी, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। पनि तपाईँहरू कतै हुनुहुन्छ भने उठिदिनु होला, सबैले चिन्नुपर्छ। 2 वर्षदेखि यता उहाँहरूले खाना बनाइरहनु भएको छ हाम्रो लागि। हरेक कार्यक्रममा हरेक पल्टमा यो धेरैजना माझको बेला उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। तपाईँहरू यहीँ नजिक हुनुहुन्छ भने उठिदिनु होला, नत्र जोरदार तपाईँले ताली सुन्ने गरी ताली बजाइदिनु होला है। अनि हामीलाई अनि यो म्युजिकहरूमा ध्यान दिने हाम्रो भाइहरूलाई पनि म विशेष गरी धन्यवाद भन्छु। उहाँहरूलाई तपाईँले हामीलाई यदि उहाँले यो म्युजिकमा साथ दिनु भएन भने।